हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी अब फाइनल्ली कसरी हामीले अगाडि सिकेको मार्केट स्ट्रक्चर अनि त्यसपछि order flow, fair value gap र पिडिआरएहरूलाई जोडेर कसरी हामी एउटा स्ट्र्याटेजी बनाउन सक्छौँ र कसरी हामी इन्ट्री गर्छौँ, आज हामी इन्ट्री मोडलको बारेमा कुरा गर्नेछौँ। र यो भिडियो चाहिँ पार्ट 7 हो, त्यसैले डाइरेक्टली यो भिडियो हेर्नुहुन्छ भने बुझ्न गाह्रो हुनेछ। अगाडिदेखि 1 2 3 4 गर्दै पार्ट बनाउनु मैले प्लेलिस्ट पनि बनाएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। त्यो प्लेलिस्ट हेरेर मात्रै यो पार्ट 7 हेर्नु होला, किनकि यसमा धेरै कन्फ्युजन हुनसक्छ। र हामी यो भिडियोमा मेरो फेभरेट ब्याक टेस्टिङ टुल use गर्छौँ है, नेकेड मार्केट हो, मैले अगाडि पनि देखाएको छु। र हामी यहाँनिर चेक गर्दाखेरि हामी 2024 को जनवरीदेखि जहिले चेक गरिरहेको छौँ र सबैलाई पेयर, सबको प्यारो पेयर भनेको युरोयुएसडी हो। यदि फोरेक्स ट्रेड गर्नुहुन्छ भने युरोयुएसडी प्रायः जसोले ट्रेड गर्छन्, त्यही भएर हामी यसलाई बढी प्रायोरिटी दिएर हामी यहाँ गरिरहेको छौँ है त। मैले यहाँ क्रिएट गरिदिएँ एउटा ब्याक टेस्टिङ सेसन। सुरुमा तपाईँहरूलाई ब्याक टेस्टिङ गरेर देखाउनुभन्दा अगाडि हाम्रो मोडल चाहिँ के हो, कसरी चाहिँ हामी इन्ट्री गर्छौँ त्यो हेर्छौँ है। रफली म तपाईँहरूलाई ओभरअलमा मोडल बनाउँछु। हाम्रो जुन म तपाईँहरूलाई जुन इन्ट्री मोडल सिकाउन गइरहेको छु त्यहाँनिर जहिले पनि मेन इम्पोर्टेन्ट भनेको हाम्रो पिडिआरए हो। जस्तै यो चाहिँ एउटा पिडिआरए हो, मतलब मानौँ इम्पोर्टेन्ट जोन हो, हामीले माग गरेको छौँ। अब यो के हुनसक्छ, यो तपाईँको fair value gap र लिक्विडिटी जोन त्यति हो, यहाँदेखि बढी हाम्रो हुँदैन हाम्रो लागि इम्पोर्टेन्ट जोनहरू। फेयर भ्यालु ग्याप कि त liquidity zone, fair value gap कि त लिक्विडिटी जोन हुनु पर्यो हाम्रो लागि इम्पोर्टेन्ट जोन। त्यसपछि अब यति भइसकेपछि हाम्रो लागि लगभग 50% काम भइसक्यो। हामीले fair value gap, liquidity zone mark गर्न सिक्यौँ, हामीलाई थाहा छ मार्केट कहाँनिर आएपछि हामीले रियाक्सन देखाउँछ र हामी त्यहाँनिर इन्टर गर्छौँ भनेर हामीलाई थाहा भइसक्यो, हामीले मार्क गरिसक्यौँ। अब हाम्रो अब ओभरअलमा इन्ट्री प्लान धेरै हुनसक्छ है। कतिपयले यहाँ आउने बित्तिकै एउटा मुभ दिने बित्तिकै एउटा बुलिस क्यान्डलमा इन्टर गर्नुहुन्छ होला, कतिपयले अब यहाँ आएपछि एउटा डिस्प्लेसमेन्ट भएर एउटा ग्याप बन्यो भने त्यहाँ इन्ट्री गर्नुहुन्छ होला। तर यी सबै कुराहरू हामीले हेर्ने हो भने अब तपाईँले प्रिभियसली 1-2 महिनाको हेर्नुभयो भने त्यसरी इन्ट्री गर्दा पनि तपाईँले रिजल्ट देख्नुभएको हुनसक्छ। तर हामीले एज अ लङ टर्म हेर्ने हो भने 2 वर्ष 3 वर्षको हामीले रिजल्ट हेर्ने हो भने के हुन्छ भने त्यसरी एग्रेसिभली इन्टर गऱ्यौँ भने लङ टर्ममा एकदमै गाह्रो हुन्छ, त्यसले हामीलाई रिजल्ट दिँदैन वा भनौँ हाम्रो जुन ब्यालेन्स छ त्यसले निकै डेन्जरमा राख्न सक्छ होइन। किनकि एग्रेसिभली इन्टर गर्दाखेरि त्यो महिना वा 2 महिना चाहिँ राम्रो रिजल्ट दिन सकेको हुन्छ, तर प्रत्येकपल्ट मार्केटमा त्यो कुरोहरू हुँदैन, त्यही नै हुन्छ भन्ने छैन। प्रत्येकपल्ट मार्केटमा एग्रेसिभ इन्टर गर्ने बित्तिकै मार्केट हुइँ जाने, आफ्नो टिपी हान्ने हुँदैन। कहिलेकाहीँ मार्केटमा स्लो फेसमा चलिरहेको हुन्छ, कहिलेकाहीँ मार्केटमा धेरै भोल्युम हुँदैन होइन। त्यो बेला यदि एउटा बुलिस क्यान्डलकै भरमा हामी इन्टर गर्न थाल्यौँ भने हाम्रो जोनमा आउने बित्तिकै भने हामी त्यहाँनिर फस्न सक्छौँ, धेरै बेर कन्सल्टेसनमा पर्न सक्छौँ। त्यही भएर हामीले एउटा कन्फ्लुएन्स चाहिँ हेर्नुपर्ने नै हुन्छ। कन्फ्लुएन्स नहेरिकन चाहिँ हामीले इन्टर गऱ्यौँ भने लङ टर्ममा एफेक्ट गर्न सक्छ। तपाईँले गएर हेर्नु होला होइन, यसरी कन्फर्मेसनमा इन्ट्री गर्दा त ट्रेडै भेटिँदैन, महिनामा यतिवटा ट्रेडै भेटिँदैन, यतिवटा ट्रेडै भेटिँदैन, अनि कसरी कमाउने भन्नुहुन्छ भने तपाईँहरूले सर्ट टर्मको हिसाबले सोचिराख्नु भएको छ। तपाईँ एक हप्ता वा एक महिनाको हिसाबले तपाईँले सोचिराख्नु भएको छ। तर जुन यो कन्फर्मेसन लिएर मात्रै इन्ट्री गर्ने तरिका छ यसले चाहिँ तपाईँलाई यो जुन ट्रेडिङमा छ लङ टर्म राख्न सक्छ क्या। किनकि कुनै पनि कन्फर्मेसन हुन्छ भने हामीलाई त्यहाँनिर जुन हाम्रो 50% काम हामीले जोन छानिसक्यौँ भने अब त्यहाँमध्ये 20% लगभग हामीले 75%सम्म कन्फ्लुएन्स के दिन्छ भने हाम्रो जुन कन्फ्लुएन्स हेऱ्यौँ भने चाहिँ अब चाहिँ यो जोनबाट चाहिँ अब चाहिँ रियाक्सन दियो, अब चाहिँ जाने नै रहेछ है भनेर भन्ने चाहिँ हाम्रो फिक्स हुन्छ। किनकि जोन मार्क गर्ने बित्तिकै अब यहीँदेखि मार्केट जान्छ वा त्यही पोइन्टदेखि जान्छ भनेर पनि भन्न सकिँदैन। त्यही कारणले हामीले कन्फ्लुएन्स हेर्नुपर्ने हुन्छ। त्यही भएर ओभरअलमा हाम्रो मोडल चाहिँ के हो भने यदि यो बाई जोन हो भने र हामीले यहाँ मार्क गरेको छौँ भने प्राइस यहाँ आउनु पर्यो, त्यसपछि एक लट माथि गयो जस्तो गर्नु पर्यो, त्यसपछि यसलाई स्विप गर्नु पर्यो अनि बल्ल यसलाई तोड्नु पर्यो। हाम्रो मोडल यो हो।
कुनै कुनै बेला के हुन्छ, सरासर आइदिन्छ मार्केट अनि ठुलो भएर पनि गइदिन्छ। अनि यहाँ एउटा बुलिस क्यान्डल बनेको हुन्छ, प्रायः जसोले यहाँ इन्टर गर्न सक्नुहुन्थ्यो होला अगाडिको एग्रेसिभले, तर तपाईँले त्यो बेला अब त्यो ट्रेडको हिसाबले हेर्दै हुन्छ। तर हामीले यदि यो चिज चाहिँ फलो गऱ्यौँ भने यसले हामीलाई डिसिप्लिन बनाउँछ पहिलो कुरो त, र लङ टर्ममा यसले हामीलाई धेरै हेल्प गर्छ। किनकि यस्तो कन्डिसन भएपछि मात्र ट्रेड गर्ने भनेपछि हामीले त्यहाँनिर अब ट्रेडहरू फिल्टर गर्न थाल्यौँ, यानि कि सबैमा हामी इन्टर गर्दैनौँ, हामीले ओभर ट्रेडिङ पनि कम गऱ्यौँ र यस्तो कन्फ्लुएन्स हेऱ्यौँ भने प्रायः जसो एकुरेसी एकदम राम्रो पनि हुन्छ। किनकि प्राइस यदि हामीले हेर्ने भने मार्केटमा प्रायः जसो यो हुन्छ है, एउटा अलिकति मुभ भए जस्तो हुन्छ र त्यो ठाउँ स्विप गरिदिन्छ अनि बल्ल चाहिँ अनि ओरिजिनल मुभ हुन्छ। हाम्रो तरिका यही नै हो र यसभित्र पनि धेरै कुराहरू छन्, अहिले हामी बुझ्छौँ त्यो बारेमा। र हाम्रो मोडल भन्ने यति नै हो है। अब तपाईँहरू चाहनुहुन्छ भने आफ्नो हिसाबले अरू पनि बनाउन सक्नुहुन्छ, जस्तै यहाँ आएर एग्रेसिभली फेयर भ्यालु ग्याप बनेको छ भने त्यहाँ इन्टर गर्ने भन्नुहुन्छ भने गर्दा पनि भयो। तर म चाहिँ यहाँनिर तपाईँहरूलाई यो मोडल मात्रै सिकाएर आएको छु। यो मोडल प्राइस आउनु पऱ्यो हाम्रो जोनमा, जोनमा आइसकेपछि अलिकति एउटा मुभ भयो जस्तो हुनु पऱ्यो, एउटा बुलिस क्यान्डल बन्नु पऱ्यो, एउटा जे भयो भने एउटा बन्नु पऱ्यो। यहाँ फेयर भ्यालु ग्याप पनि बन्दा केही पनि हुँदैन, यहाँ बन्नु पऱ्यो र त्यो जुन बन्यो त्यसको लोलाई स्विप गरिदिनु पऱ्यो अनि बल्ल मुभ दिनु पऱ्यो, अनि मात्र हामी यहाँनिर अब रिट्रेसमेन्टमा कुनै फेयर भ्यालु ग्यापमा हामी अनि बल्ल हामी इन्ट्री गर्छौँ। अनि हामी मार्क गर्छौँ कुनै लिक्विडिटी जोन वा त 1:2। अब 1:2 कुन बेला टार्गेट गर्ने र लिक्विडिटी जोन कुन बेला टार्गेट गर्ने त्यो पनि कुरा म आज तपाईँलाई सिकाउँछु। त्यही भएर एकदमै भिडियो लामो हुनसक्छ, तर ध्यान दिएर हेर्नुहोला। अर्को कुरो भनेको हाम्रो लागि सेसन्स। अब जुन यो कुरो यहाँनिर भयो त्यो चाहिँ अब हाम्रो सेसनभित्र हुनु पर्यो। सेसन भनेको एसियनको टाइमदेखि हाम्रो न्युयोर्कको टाइम, यानि कि यो जुन टाइम छ यो भनेको नेपाली टाइमको 4:45 AM र यो भनेको नेपाली टाइमको 9:45 PM भित्र यिनीहरू कुराहरू हुनु पर्यो है। यो चाहिँ आइसिटीको बेसमा हो। तर म चाहिँ तपाईँहरूलाई के भन्छु, जुन यो चिज भयो यो चाहिँ 11:45 AM देखि 11:45 होइन, अहिले मैले हल्का मिलाएको छु, 11:15 AM देखि 9:45 PM भित्र हुनु पर्यो यो कुरो। यदि त्यहाँदेखि बाहिर हुन्छ भने हामी त्यहाँनिर कुनै पनि प्रकारले ट्रेड प्लेस गर्दैनौँ। अब यो टाइम जुन छ यो भनेको समरको टाइम हो। विन्टरमा यो हामीले 12:15 PM follow गर्छौँ विन्टरमा भने यो पनि समरको टाइम हो, हामीले विन्टरमा 10:45 फलो गर्छौँ। ओभरअलमा हाम्रो मोडल यही छ, कुनै पनि फ्यान्सी कुरो केही पनि छैन क्या। र कतिपयले यति हेरेर जस्तै कुनै स्ट्राटेजी सिक्दै हुनुहुन्छ, मेरो ट्रेड ब्रेकडाउनको भिडियो हेर्दै हुनुहुन्छ भने यति हेर्नुहुन्छ। अब यति हेर्दैमा सबै कुरो थाहा हुन्छ त हुँदैन, किनकि अगाडि मैले के के कन्सेप्टहरू भनेको छु, लिक्विडिटी कन्सेप्टहरू, मार्केट स्ट्रक्चर, ती कुरोहरू थाहा पाएर मात्र हामीलाई यो जोन थाहा हुने हो नि त होइन। त्यही भएर यो जोन थाहा पाउनु नै चाहिँ हाम्रो 50% हो क्या यो स्ट्राटेजीमा, अरू बाँकी 50% हो। त्यही भएर अब यो कुरोहरू अब हामी यहाँ ब्याक टेस्टिङ गर्छौँ। यदि यो स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। हाम्रो ओभरअलमा तरिका यही नै हो। र जुन बेला यो माथि ब्रेक गऱ्यो यहाँनिर फेयर भ्यालु ग्याप फर्म भएको हुनु पऱ्यो। यदि फेयर भ्यालु ग्याप फर्म भएन भने हामी त्यहाँनिर इन्ट्री गर्दैनौँ, किनकि कुनै यदि हामी स्मार्ट मनी कन्सेप्ट फलो गर्दैछौँ, ठुल्ठुलो इन्स्टिट्युसनको अर्डर फ्लो फलो गर्दैछौँ भने मार्केटमा डिस्प्लेसमेन्ट हुनु पर्यो र डिस्प्लेसमेन्ट हुनको लागि त्यहाँनिर फेयर भ्यालु ग्याप फर्म भएको हुनु पर्यो। र म यो डिलिट गरिदिन्छु। अब हामी हाम्रो स्ट्राटेजीतर्फ लाग्छौँ। म यहाँनिर दुईवटा चार्ट लगाउँछु है। जस्तै यो भनेको चाहिँ हाम्रो हायर टाइम फ्रेम, यो चाहिँ हाम्रो entry time frame. Higher time frame भनेको हाम्रो लागि जहिले 4 आवर हो, योभन्दा माथि म जाँदिनँ पनि है। र यो भनेको 15 मिनट। अब यहाँनिर हामीले जुन कुरो सिकेका छौँ अगाडि होइन, जुन कुरो हामीले सिकेका छौँ त्यस हिसाबले हामीले यहाँ हेर्दा के देख्छौँ भने के देख्छौँ यहाँनिर हामी अहिले यो जुन हाम्रो हिसाबले हामीले यहाँ हेर्ने हो भने म एउटा सानो यहाँनिर एउटा टेक्स्ट पनि राख्छु है त, एउटा मुभिङ टेक्स्ट राख्छु र हामी यहाँनिर डिसाइड गर्छौँ। अब यहाँनिर हाम्रो अहिले के छ भने स्ट्रक्चर बुलिस छ, किनकि हाम्रो लास्ट टाइम एउटा हाई तोडेर लो फर्म भएको भनेको यो लो ब्रेक भएको छैन भने चाहिँ हाम्रो स्ट्रक्चर अहिले के छ, बुलिस छ। हाम्रो जस ट्रेन्ड बुलिस छ है। हामी स्ट्रक्चर भन्दाखेरि हामी ट्रेन्ड भन्छौँ है, अनि बायस भन्दाखेरि हामी अर्डर फ्लो हेर्छौँ। तर हाम्रो अर्डर फ्लो चाहिँ अहिले के छ, बेरिस छ, किनकि यो हाई ब्रेक गरेर अनि जुन यो क्यान्डल छ क्यान्डल मुनि क्लोज गरिदिइसकेको छ। अब जुन अगाडि मैले तपाईँहरूलाई अगाडि कुराहरू सिकाएको थिएँ त्यहाँ मैले तपाईँलाई के भनेको थिएँ भने यदि जुन हाम्रो जुन मार्केट स्ट्रक्चर छ, मार्केट स्ट्रक्चर बुलिस छ र अर्डर फ्लो पनि बुलिस छ भने हामी सेल कहिले पनि हेर्दैनौँ, र यदि अर्डर फ्लो पनि बेरिस र स्ट्रक्चर पनि बेरिस छ भने हामी बाइङ कहिले पनि हेर्दैनौँ। तर यहाँ चाहिँ के छ भने स्ट्रक्चर बुलिस छ तर अर्डर फ्लो बेरिस छ भनेपछि हामीले यहाँनिर दुइटै बाइङ पनि हेर्न सक्छौँ, सेलिङ पनि हेर्न सक्छौँ हाम्रो लागि यहाँनिर है त। हामीले अब यसरी यहाँनिर जुन जुन लो ब्रेक गरेको छ हामी यहाँ मार्क गर्दैछौँ। अब यहाँनिर हामीले के के जस्तै हामी यहाँ जस्तै मानौँ डिसेम्बरको 29मा हामी चाहिँ यहाँ ट्रेड गर्न बसिरहेको छौँ भने यहाँनिर हाम्रो लागि अब मेन मेन ठाउँ के के हो त? हाम्रो लागि बाई गर्नको लागि पिडिआरए कुन हो र सेल गर्नको लागि पिडिआरए कुन हो? किनकि हामीले यहाँ के हेरिसक्यौँ भने हाम्रो यहाँ सानो एउटा टेक्स्ट हाल्छु म, के छ भने मार्केट स्ट्रक्चर होइन, मार्केट स्ट्रक्चर बुलिस छ, त्यसपछि अर्डर फ्लो के छ बेरिस छ। भनेपछि अब हामीले यहाँनिर बाई पनि हेर्न मिल्यो, सेल पनि हेर्न मिल्यो है त। त्यो कुरो ध्यान दिनु है, हामीले यहाँ बाई पनि हेर्न मिल्छ, सेल पनि हेर्न मिल्छ। र बाई गर्नको लागि कुन कुन जोन छ र सेल गर्नको लागि कुन कुन जोन छ हामीले यहाँ हेर्नुपर्छ। अब यहाँनिर ओभरअलमा हामीले हेर्ने हो भने फेयर भ्यालु ग्याप छ एउटा हाम्रो पिडिआरए, तर यो पिडिआरए भन्दा पनि हाम्रो लागि यहाँ एउटा हाई छ भने चाहिँ यो पनि मार्क गर्दा भयो, तर यसमा रियाक्ट गरिसक्यो, प्राइस यहाँनिर आउँछ आउँदैन त्यो कुरो हामी अहिले हेर्छौँ है। यो मार्क गर्नुभन्दा पनि हाम्रो लागि यहाँनिर अब जस्तै हामी कुन डेमा छौँ भने अहिले सन्डेमा रहेछौँ है, हल्का मन्डेतिर जाउँ अनि थाहा हुन्छ हामीलाई। ल हामी मन्डेमा गयौँ, हामी मन्डेमा अब ट्रेडिङ सेसनमा छौँ कि छैनौँ पनि हेर्नुपर्ने हुन्छ है। अब हाम्रो लागि ट्रेडिङ सेसन मैले अघि तपाईँलाई भने अस्ति पनि भने जस्तो लाग्छ, हामी सुरुमा यहाँनिर हाम्रो ट्रेडिङ सेसन चाहिँ मार्क गरौँ। हाम्रो कहिले हो? 2देखि 12 हो, 2देखि 12 हाम्रो ट्रेडिङ सेसन हो। हाम्रो लागि 2देखि 12 मात्र हाम्रो ट्रेडिङ सेसन हो। र टाइम जोन हामीले हेर्नुपर्छ यहाँ न्युयोर्क नै छ है, र जनवरी भएको छ है। जनवरी भन्ने हो भने हाम्रो के हो, यो विन्टरको टाइम हो, त्यही भएर हामीले यहाँनिर -5 बनाउनु पर्ने हुन्छ। किन भन्दा अब यो कुरामा कन्फ्युजन चाहिँ नहोस् है। हामीले जुन जहिले पनि समर टाइममा न्युयोर्क राख्छौँ नि त्यहाँनिर -4 भइरहेको हुन्छ, तर यदि हामीले चाहिँ विन्टरको बेला हेर्ने भने न्युयोर्क लेखिरहेको हुन्छ तर -5 भएको हुन्छ। त्यही भएर यहाँनिर त अब जुन चाहिँ म्याक्सिमम् बढी फलो भइरहेको हुन्छ ब्याक टेस्टमा त्यही आइरहेको हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ अब -5 बनाउँछु हो। अब -5 बनाउने बित्तिकै के हो भने यहाँनिर 1 भयो 11 भयो, त्यही भएर हामी अब 1 घन्टा अगाडि सार्छौँ। र कुन बेलादेखि चाहिँ अब फेरि समर सुरु हुन्छ भने मार्चको सेकेन्ड विकदेखि हुन्छ, हामी त मिलाइहाल्छौँ अहिले होइन। अब हामीले यो ट्रेडिङ सेसन हामीले माग गऱ्यौँ, यो र यो हाम्रो लागि ट्रेडिङ सेसन हो। हाम्रो मार्केट स्ट्रक्चर बुलिस छ, अर्डर फ्लो बेरिस छ। अब हामीले यहाँनिर बाइङ र सेलिङको दुइटै सिनेरी हामी हेर्न सक्छौँ। र अब हामीले यहाँ मार्क गर्दै जाने हो भने अब यहाँनिर हाम्रो लागि इम्पोर्टेन्ट जोनहरू हामीले मार्क गर्नुपर्ने हुन्छ। जस्तै हामीले यता के देख्छौँ भने 29 छ, यो 28 छ भनेपछि प्रिभियस डे भयो भने हाम्रो लागि जुन डेको हाई छ एउटा, यो हाई यहाँनिर छ। अब प्रिभियस डे हामीले हाई हेर्ने हो भने जस्तै हामी 1 जनवरीमा यहाँ छौँ, 29 भनेपछि यही नै हो है हाम्रो लागि प्रिभियस डे हाई। र सेल गर्नका लागि यो। अब बाई गर्नको लागि हाम्रो लागि हामीले हेर्ने हो भने मिड नाइट यहाँ सकेको छ भने चाहिँ हाम्रो लागि लो यही छ। ल बाई गर्ने जोन यो, सेल गर्ने जोन यो। अब यहाँ के हुन्छ हामी हेर्छौँ है। हाम्रो जुन ट्रेडिङ सेसन छ त्यहाँनिर हामीलाई केही दिन्छ कि दिँदैन रियाक्सन हामीले हेर्नुपर्छ। हाम्रो जुन बाई सेसन छ त्यसमा यहाँनिर आयो है त प्राइस, तर के भयो भने जुन हाम्रो लो छ त्यो लो नै यहाँ ब्रेक गरिदियो। ब्रेक गरिदियो भनेपछि अब यहाँनिर कुरो के आयो भने हाम्रो जुन मार्केट स्ट्रक्चर छ, मार्केट स्ट्रक्चर यहाँनिर अहिले बेरिस भयो, अर्डर फ्लो पनि बेरिस, मार्केट स्ट्रक्चर पनि बेरिस। त्यही भएर अब हामी यहाँ सेल मात्रै हेर्छौँ नेक्स्ट डेदेखि। भनौँ अहिले त हामी ट्युसडेमा छौँ है त, हामी सेल मात्रै हेर्छौँ। अब हामी पहिला नेक्स्ट डे आओस् अनि हामी हेर्छौँ है त। अब तपाईँहरूलाई यो गाह्रो पर्छ भने सर प्रत्येकपल्ट मार्क गर्न इन्डिकेटर पनि पाइन्छ है यहाँनिर, र हामीले यहाँ इन्डिकेटर पनि मलाई हाल्न मिल्छ है। र हामीले इन्डिकेटर हाल्नको लागि चाहिँ अब यहाँ तपाईँले जो इन्डिकेटरवाला सेसनमा गएर ट्रेडिङ सेसन भनेर छान्न सक्नुहुन्छ। अब यहाँनिर टाइम बिग्रेको हुन्छ होइन, प्रत्येक पनि चाहिँदैन हामीलाई, जुन हाम्रो सेसन मात्र छ हामी सेसन मात्र मार्क गर्छौँ है। यो हामीले लन्डन सेसन भनेर बनायौँ। यहाँनिर अब कुन टाइम जोन यहाँ फलो भइरहेको छ हामीले हेर्नुपर्छ। यहाँ 2:30 भनिरहेको छ भनेपछि यहाँ 8 बनायौँ भने 2 हुने रहेछ र र इन्डिङमा 10:45मा देखाएको छ भनेपछि हामीले यति मार्क गऱ्यौँ। अब यहाँनिर जुन हाम्रो ट्रेडिङ सेसन छ 2देखि 12 भनेर यहाँ आयो है त। अब हाम्रो लागि अलिकति सजिलो भयो। हाम्रो बायस बेरिस छ। हाम्रो किन बायस बेरिस छ भने हाम्रो मार्केट स्ट्रक्चर पनि बेरिस, अर्डर फ्लो पनि बेरिस छ। हाम्रो ट्रेडिङ सेसन सुरु भयो यहाँनिर है। हाम्रो ट्रेडिङ सेसन यहाँ सुरु भयो, 2देखि सुरु भयो। अब यहाँनिर हाम्रो लागि अलिकति इम्पोर्टेन्ट जोन कुन छ त भन्दाखेरि कुन छ, यो फेयर भ्यालु ग्याप छ यहाँ है त। यो फेयर भ्यालु ग्यापसम्म आउँछ कि आउँदैन हामी हेर्छौँ। अब प्राइस आएन है, हामीले त्यो बेला ट्रेड लियौँ। अब next day trading session start हुने हामी वेट गर्छौँ। हाम्रो ट्रेडिङ सेसन स्टार्ट भयो। जुन प्रिभियस डे छ 2 जनवरी, 2 जनवरीको माथि यहाँनिर प्राइस आएको छ होइन, प्राइस यहाँनिर आएको छ। अब हाम्रो लागि के छ भने यो जुन अब यहाँ हामी रियाक्सन के दिन्छ हेरौँ। प्राइसले जुन बेला मार्केट यहाँ आयो हामीले के देख्न सक्छौँ भने यो हाम्रो जनवरी 4मा छ र यहाँनिर हामीले यति आइसकेपछि हामीले के बुझ्यौँ भने यो हाम्रो लागि पिडिआरए हो। पिडिआरएमा प्राइस यहाँ रियाक्ट गरिसक्यो। रियाक्ट गरिसक्यो भनेपछि अब हामीले यहाँनिर बस के हेर्छौँ, market structure shift. Market structure shift हामीलाई यहाँनिर दियो। यहाँ दिएपछि हामी यहाँ पोसिबल ग्यापहरू हेर्छौँ। माथि ग्याप त छ तर फिल भइसकेको छ भनेपछि हामी यहाँनिर इन्टर गर्न सक्थ्यौँ यदि यहाँ ग्याप फिल भएको थिएन भने, तर फिल भइसकेको छ, हामी यहाँनिर ट्रेड लिँदैनौँ है त। यहाँनिर जस्तै हामीले रफली हेर्ने हो भने यहाँनिर रियाक्सन त दिएको छ तर हामी यहाँ इन्टर चाहिँ गर्दैनौँ है। अब यहाँनिर नेक्स्ट डे हामीले हेर्न सक्छौँ अझै पनि हाम्रो के छ बायस, मार्केट स्ट्रक्चर त बेरिस छँदैछ, हाम्रो ओभरअलमा अर्डर फ्लो पनि बेरिस नै छ र हाम्रो next day trading session start भइसक्यो। अब हाम्रो लागि नेक्स्ट डेको इम्पोर्टेन्ट के भयो, यो हाई भयो, त्यसपछि यहाँनिर अर्डर फ्लो भनौँ फेयर भ्यालु ग्यापहरू छन्। प्राइस यहाँनिर आउन्जेल हामी वेट गर्छौँ। प्राइस त्यहाँनिर आयो। अब यहाँनिर ठुल्ठुलो न्युजहरू आयो जस्तो लाग्यो मलाई। अब हामीले यहाँनिर न्युज पनि राख्न सक्छौँ। सेटिङमा गयौँ भने हामीले यहाँनिर न्युज है, हामीले न्युज पनि राख्न सक्छौँ यसरी। यसमा चाहिँ त्यो एउटा राम्रो कुरो छ। अब यहाँनिर अघि लोड भएन होला, तर हामीले के देख्न सक्छौँ भने 6:30मा यहाँनिर यत्रो स्विप भएको छ भनेपछि यहाँ कुनै न कुनै न्युज थियो र हामीले यो दिन स्किप गर्न सक्छौँ। हाम्रो जुन हाई छ यहाँ माथि रियाक्ट गरौँ गर्न त, तर सायद न्युजको कारणले हामी यहाँ इन्टर गर्दैनौँ होला जस्तो लाग्दैछ मलाई। अब हामीले हेर्ने भने नेक्स्ट डेको हामी वेट गर्छौँ हाम्रो ट्रेडिङ सेसनको। नेक्स्ट डेको हाम्रो ट्रेडिङ सेसन स्टार्ट भयो, यो बेला स्टार्ट भएको हो र हामीले यहाँनिर हाम्रो लागि के देख्छौँ भने हाम्रो बायस त बेरिस छ, बायस बेरिस छ किनकि के देख्न सक्छौँ भने जुन हाम्रो मार्केट स्ट्रक्चर छ, मार्केट स्ट्रक्चर के छ, मार्केट स्ट्रक्चर बेरिस छ, तर अर्डर फ्लो हामीले यहाँनिर यहाँ बुलिस भइसकेको छ क्या। किन भन्दाखेरि जुन यो लो छ, लो स्विप गर्ने बित्तिकै हामीले रियाक्सन दिएर यो जुन प्रिभियस बेरिस क्यान्डल छ माथि क्लोज भएको छ। अर्डर फ्लो अहिले हाम्रो यहाँनिर बुलिस भयो। त्यही भएर अब अर्डर फ्लो यहाँ बुलिस छ भनेपछि यहाँ फेयर भ्यालु ग्याप हामीले देख्न सक्छौँ र प्राइस अहिले यहाँ फेयर भ्यालु ग्यापमा आएको पनि छ। र फेयर भ्यालु ग्यापमा आएपछि अब हामीले के हेर्छौँ भने कन्फ्लुएन्स हामीलाई यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिनु पर्यो। अब let's see दिन्छ दिँदैन, दियो मार्केट स्ट्रक्चर सिफ्ट। हामीलाई यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दियो। मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि यहाँनिर के देख्छौँ, एउटा फेयर भ्यालु ग्याप बनेको छ। हामीले अब हेर्ने हो भने अब म तपाईँलाई यहाँ कुरा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, जस्तै हेर्नुहोस् यहाँ। अब यहाँनिर अर्डर फ्लो बुलिस भएर हामी यहाँ इन्टर गऱ्यौँ, अर्डर फ्लोमा यहाँ इन्ट्री गऱ्यौँ। अब यहाँनिर टार्गेट कति राख्ने त भने यदि market structure bearish order flow bullish भनौँ, मार्केट स्ट्रक्चर र अर्डर फ्लो बेग्ला बेग्लै छ भने 1:2 मात्रै राख्ने हाम्रो टार्गेट। तर मार्केट स्ट्रक्चर पनि बेरिस अर्डर फ्लो पनि बेरिस छ भने चाहिँ हामीले बढाउन सक्छौँ, 1:3 राख्न सक्छौँ वा कुनै एउटा लिक्विडिटी जोनसम्म राख्न सक्छौँ है त। अब यहाँ हामी इन्टर गर्ने हालेको छौँ। अब हामीले 1:2 राखेको छौँ। प्राइस हामीले हेर्ने भने जुन त्यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर माथि गयो। अब यहाँनिर मार्केट स्ट्रक्चर चाहिँ कुन हो भने मार्केट स्ट्रक्चर रिसेन्टली हामीले हेर्ने भने लो हाई यो थियो र यो हाई अहिलेसम्म ब्रेक गर्न सकेको छैन। अब यसले ब्रेक गर्छ गर्दैन हामीले हेर्छौँ, ब्रेक गर्दैन होइन। भनेपछि अब मार्केट स्ट्रक्चर पनि हाम्रो लागि अहिले बुलिस छ, अर्डर फ्लो पनि बुलिस, मार्केट स्ट्रक्चर पनि बुलिस छ अहिले। त्यही भएर हामी अब नेक्स्ट डेको ट्रेडिङ सेसन स्टार्ट हुन्जेल हामी हेर्छौँ। स्टार्ट यहाँनिर भयो। अब हामीले यहाँनिर हेर्नु भने हाम्रो लागि इम्पोर्टेन्ट के छ त, यो प्रिभियस डेको लो, एटिएमको लो। अब प्राइस यदि यहाँ आएर रियाक्सन दिन्छ भने हामी बाई गर्न सक्छौँ, किनकि हाम्रो बायस पनि बुलिस भइसक्यो र अर्डर फ्लो पनि बुलिस भइसक्यो र प्राइस त्यहाँ आयो हाम्रो। अब हाम्रो लागि अहिले हेर्ने हो भने मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि यो तोड्नु पर्यो, तोडेन हाम्रो जुन सेसन छ त्यहाँनिर हाम्रो तोडेन भनेपछि हामी यहाँ केही पनि गर्दैनौँ। अब हाम्रो लागि त्यो दिनको ट्रेडिङ सेसन सक्यो होइन। हामी अब नेक्स्ट डेको 2 एएममा फेरि आउँछौँ।
नेक्स्ट डेको 2 AM सुरु भयो। हाम्रो ओभरअल बेरिस जुन बायस के छ, बुलिस छ। र अब हामीले हेर्ने हो भने यहाँनिर एउटा फेयर भ्यालु ग्याप यहाँ फर्म भएको छ, एउटा फेयर भ्यालु ग्याप यहाँ फर्म भएको छ। अब हामी यहाँनिर मार्केट आएपछि रियाक्ट गर्ने हामी वेट गर्छौँ। यहाँ आउने बित्तिकै हामीलाई के दिएको छ, एउटा मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ। मार्केट स्ट्रक्चर सिफ्ट दियो। अब हामी इन्टर गर्न सक्छौँ यो फेयर भ्यालु ग्यापमा। र अहिले अब हामीले हेर्ने भने बायस पनि बुलिस, अर्डर फ्लो पनि बुलिस छ भनेपछि अलिकति ठुलो हामीले एम गर्न सक्छौँ, यसको हाई माथि राख्न सक्छौँ। र अब यसको हाई माथि राख्ने हो भने 1:2 मात्रै हुने रहेछ। यो त अब हेरौँ त यहाँ के हुन्छ। जुन हामीले मार्क गरेको, जुन हामीले इन्टर गर्ने ठाउँ हेरेको थियौँ त्यसमा प्राइस आएन भनेपछि हामीले यो ट्रेड मिस गऱ्यौँ है। अब यहाँनिर जुन यो हाई छ यहाँ माथि ब्रेक गर्छ गर्दैन हामीले हेर्नुपर्ने हुन्छ। ब्रेक गरेन है, यहाँनिर ब्रेक गर्न सकेन। र अब हामीले यहाँनिर यो ठुलो यहाँ क्यान्डल बनाऊ भने चाहिँ यो न्युज डे थियो, हामी यहाँ बेला केही पनि हेर्दैनौँ है। अर्को नेक्स्ट डे हामी एकैचोटि नेक्स्ट डे हेर्छौँ। अब नेक्स्ट डे हाम्रो लागि सेसन सुरु भयो। र अब हामीले यहाँनिर ओभरअलमा हेर्दाखेरि के देख्दैछौँ भने प्राइस यो ठाउँमा आयो, माथि क्लोज गर्यो, बुलिस छ, हाम्रो लो अहिले यो छ हाम्रो लागि लो होइन, प्रिभियस सबै म हटाइदिन्छु। अब यहाँनिर के देखिन्छ भने प्राइस यहाँ रियाक्ट गरेर ठुलो एउटा बेरिस क्यान्डल बनेको छ होइन, तर यो रियाक्ट गर्ने बित्तिकै मुनि आएको छैन भनेपछि अर्डर फ्लो स्टिल हामीले बुलिस नै मान्न सक्छौँ। अब हामी हेरौँ हाम्रो ट्रेडिङ सेसनमा के हुन्छ है। अब हाम्रो लागि जुन मेन ठाउँ के हो, यो हिजोको लो हो, किनकि यहाँ अब अरू कुनै ठाउँ नै छैन इन्टर गर्ने भनेपछि हामी यो लोमा हामी इन्टर गर्छौँ। यदि रियाक्सन दियो भने दिएन है, हाम्रो ट्रेडिङ सेसन सकिसक्यो यहाँनिर। त्यही भएर हामी अब नेक्स्ट डे हेर्छौँ। अब नेक्स्ट डे हामीले हेर्ने हो भने नेक्स्ट डे हाम्रो लागि इम्पोर्टेन्ट कुन त यो लो हो, किनकि प्रिभियस डेको लो त यो, प्राइस यहाँनिर आइसकेछ, हाम्रो ट्रेडिङ सेसनमा आइसकेछ। अब यहाँनिर हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दिनु पऱ्यो र दिइ पनि सक्यो यहाँ हेर्नुहोस् है होइन। अब यहाँनिर दिँदाखेरि अब हामीले यहाँनिर एउटा बेरिस बुलिस देख्न सक्छौँ। र अब हामी यहाँनिर के छौँ, बुलिस छौँ भनेपछि हामीले कुनै एउटा ठुलो लिक्विडिटी जोन टार्गेट गर्न सक्छौँ। अहिले हेर्ने भने यो हो। अब हेरौँ यहाँ के हुन्छ, कस्तो रियाक्सन दिन्छ। यो हाम्रो लस भयो है, जुन हामीले मार्क गरेको थियौँ माथि माथि मार्केट गएन। र अब यहाँनिर हामीले हेर्ने हो भने अब चाहिँ यहाँ अर्डर फ्लो के भयो, बेरिस भयो होइन। किन बेरिस भयो भने जुन यो स्विप गरेको थियो, जुन माथि आएको थियो, त्यही नै यहाँनिर ब्रेक गरिदिइसक्यो भनेपछि अर्डर फ्लो सरासर हामीले हेर्ने हो भने अहिले यहाँ बेरिस छ। अब हामी जस्तो यो चाहिँ भनेको मैले तपाईँहरूलाई देखाउनलाई मैले गरेको, र तपाईँहरू यदि ब्याक टेस्टिङ गर्नुहुन्छ भने यसरी पनि राख्न सक्नुहुन्छ, सजिलो पनि हुन्छ, देखिन्छ पनि होइन। त्यसैले अब यो लो पनि जस्तो यो लो ब्रेक गरेको छ, यो लो ब्रेक गर्नु मात्र मार्केट स्ट्रक्चर पनि बेरिस हुने हो है। अब यहाँनिर हेर्ने हो भने हामीले 4 आवरमा हेर्न सक्छौँ है, प्रत्येकपल्ट मार्क गर्नु पर्दैन। कुनै पनि ठाउँमा यहाँ आएर रियाक्सन दिएको छैन, न कुनै पिडिआरएमा आएको छ, न कुनै केहीमा आएको छ है। अब यहाँनिर मार्केट स्ट्रक्चर पनि बेरिस भयो, अर्डर फ्लो पनि बेरिस भयो। अब यहाँनिर हामीले हेर्ने हो भने पुरै हामी यहाँनिर सेल मात्रै हेर्छौँ है, सेल मात्रै, ओन्ली सेल हेर्छौँ यहाँ। अब यहाँनिर हाम्रो जुन सेसन सुरु भयो होइन, अब यहाँनिर हामीले मार्क गर्दाखेरि मार्क गर्ने हो भने हाम्रो लागि एउटा पिडिआर यहाँनिर छ फेयर भ्यालु ग्याप, त्यसपछि यहाँनिर छ अर्को फेयर भ्यालु ग्याप। अब हामी हाम्रो ट्रेडिङ सेसनमा यहाँ वेट गर्छौँ प्राइसले त्यहाँ आएर रियाक्सन दिन्छ कि दिँदैन भनेर। र अब हामीले यहाँ हेर्ने हो भने हाम्रो जुन जोन छ त्यहाँनिर आएको छ। र अब हामीले यहाँनिर हेर्दा के देख्छौँ भने एउटा यहाँ स्विप गरिदिएको छ र प्राइस यहाँ रियाक्ट गरिसकेको छ र हामीले यहाँनिर मार्केट सिफ्टको वेट गर्छौँ होइन। र अब हाम्रो ट्रेडिङ सेसन स्टार्ट भनेको 2 देखि हुने हो होइन, यहाँनिर 2 देखि यहाँ स्टार्ट हुन्छ। जुन अगाडि लागेको थियो इन्डिकेटर यहाँ हराएछ, फेरि हाल्छौँ। हाम्रो ट्रेडिङ सेसन यहाँ स्टार्ट भयो होइन। अब हाम्रो ट्रेडिङ सेसन स्टार्ट भयो, माथि के छ यहाँ फेयर भ्यालु ग्याप छ। अब हामी यहाँ कुनै एउटा फेयर भ्यालु ग्यापमा इन्टर गर्छौँ र अब हामीले टार्गेट के गर्छौँ भने 1:2 कि के गर्छौँ त हामी मुनि लिक्विडिटी जोन कुनै मार्क गर्न सक्छौँ, यिनीहरू मार्क गर्न सक्छौँ। अब यहाँनिर हामी प्राइस त्यहाँ आउन्जेल वेट गर्छौँ र डिस्प्लेसमेन्टका साथ मार्केट मुनि गयो र हाम्रो यहाँनिर छोयो। अब यहाँनिर अब कुरोकानी के छ भने ओभरअलमा मार्केट पनि बेरिस छ, अर्डर फ्लो पनि बेरिस नै छ होइन। हामीले कुनै लिक्विडिटी जोन मुनि मार्क गर्छौँ, तर अब हामीले त्यो सोल्ली त्यो टार्गेट छोडिदिइराखेर अनि यसरी नेग्लेक्ट गर्नु भएन, किनकि प्राइस कहिलेकाहीँ यसरी एक दुई पिप्सले फर्केर आउन सक्छ। त्यसैले त्यस्तो हुन्छ भने हामीले के गर्नु पऱ्यो भने ट्रेलिङ स्टप लस लगाउनु पऱ्यो। यदि प्राइस अलमोस्ट अलमोस्ट छुन आँटेको छ भने हामी यहाँ कुनै हाईमाथि हाम्रो ट्रेलिङ स्टप लस राखिदिन्छौँ र अहिलेको केसमा हामीले हेऱ्यौँ भने हामीले यहाँ राखिदिन्छौँ हाम्रो ट्रेलिङ स्टप लस। र हामीले यहाँनिर हेर्ने हो भने हाम्रो यहाँनिर विक भयो, हाम्रो यहाँनिर जुन ट्रेलिङ स्टप लस छ यहाँनिर छोयो प्राइस यहाँ आउँदाखेरि। त्यही भएर हामीले यो ट्रेडमा 2.59को रिस्क रिवार्ड हामीले पायौँ। र अब नेक्स्ट डे हामी हेर्दै जान्छौँ यहाँ के छ भने अब हाम्रो लागि ओभरअल मार्केट अहिले बेरिस नै छ, जस्तै अर्डर फ्लो पनि बेरिस छ र मार्केट स्ट्रक्चर पनि बेरिस छ। र हाम्रो लागि जुन यो दिन हामीले यहाँ यो ट्रेड लियौँ, अब नेक्स्ट डेको हामी वेट गर्छौँ। नेक्स्ट डे हाम्रो ट्रेडिङ सेसन स्टार्ट हुन्जेल ल हाम्रो ट्रेडिङ सेसन त्यहीँ स्टार्ट भयो। अब यहाँनिर हामीले हेर्ने हो भने हाम्रो लागि यो पिडिआरएहरू हामीले माग गर्नुपर्छ। हाम्रो लागि एउटा पिडिआरए यो छ, यो त्यो विकको हाई छ यहाँनिर होइन, किनकि अहिले हामी 19मा छौँ भनेपछि त्यो विकको हाई त्यहाँनिर छ अनि लो यहाँनिर छ। अनि हामीले हेर्ने हो भने फेयर भ्यालु ग्याप यहाँनिर थियो, तर यहाँनिर थियो हुन त, तर के भएको छ भने यो निकै माथि गइसकेको छ। अब यहाँबाट पनि हामी लिन सक्छौँ, तर पनि स्टिल हामी वेट गर्छौँ कुनै रियाक्सनको होइन। अब डेली हाई पनि हामीले लिन सक्छौँ यहाँनिर, किनकि दुइटै हामी बेरिस छौँ भनेपछि प्रिभियस डेको हाई हामीले हेर्ने हो भने 18 यो भनेपछि 3 7 11 16 भनेपछि हाम्रो लागि हाई अहिलेको लागि डेली हाई यो पनि छ है। त्यही भएर हाम्रो लागि अहिले पिडिआरहरू हामी ड्र गरौँ यो। र मैले तपाईँहरूलाई भनेको थिएँ हामीले प्रिभियस डे हेर्दाखेरि यदि मार्क गर्छौँ भने न्युयोर्क टाइमको मिड नाइटदेखिको मार्क गऱ्यौँ भने एकुरेसी हुन्छ, किनकि अब हामीले यहाँ हेर्ने हो भने मिड नाइटवाला हामीले हेर्ने हो भने जस्तो मिड नाइट भनेपछि 0 होइन त, 18को 0 भनेपछि यही नै छ भनेपछि जस्तो अहिले यो जुन हाम्रो लागि अहिलेको पिडिआर भनेको यो माथिको यो रहेछ, किनकि हामी बेरिस छौँ नि त, त्यही भएर हाम्रो लागि पिडिआर यो यहाँ आएपछि हामीलाई रिएक्सन दिनु पऱ्यो। हामी त्यसकै वेट गर्दैछौँ यहाँनिर, तर हाम्रो ट्रेडिङ सेसनमा त्यहाँ कतै पनि केही पनि भएन, त्यही भएर हामीले यो दिन हामीले ट्रेड लिँदैनौँ युरोएसडीमा। अब नेक्स्ट डे हामीले हेर्ने हो भने नेक्स्ट डेको हामीले हेर्ने हो भने 18 दिन स्टार्ट भइसक्यो भनेपछि अहिले पनि हाम्रो लागि यही नै छ पिडिआरए। र हाम्रो जुन पिडिआरएमा आएर रियाक्ट गरो, हाम्रो ट्रेडिङ सेसन त्यहीँ स्टार्ट भयो। तर जुन बेला यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो, यहाँ कुनै पनि फेयर भ्यालु ग्यापहरू छैन भनेपछि यहाँनिर स्टिल हाम्रो लागि कुनै पनि ट्रेड बनेन। अब नेक्स्ट डे हामीले हेर्ने भने प्रिभियस डेको हाई यहाँनिर चाहिँ प्राइस त्यहाँनिर आयो, मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो। यहाँनिर पनि माथि कुनै पनि ठाउँमा फेयर भ्यालु ग्याप छैन, हामी यहाँ इन्टर गर्दैनौँ, हामीले यो ट्रेड पनि मिस गऱ्यौँ होइन। त्यसपछि नेक्स्ट डे सुरु हुन्छ। अब हामी नेक्स्ट डे जस भएपछि हामीले के देख्छौँ भने यो ब्रेक गरेपछि भनेपछि हाम्रो लागि अहिले स्ट्रक्चर पनि बेरिस छ, अर्डर पनि बेरिस छ र हाम्रो लागि स्ट्रक्चरको हाई यो छ अहिले मार्केट स्ट्रक्चरको हाई, र अहिले हामी सेलै गर्ने हेरिरहेको छौँ। प्राइस त्यहाँनिर गयो, रियाक्ट गर्यो, मुनि आयो होइन, त्यहाँ पनि अहिले कुनै ट्रेड बनिएन। स्टिल पनि भोलिको लागि यो फेयर भ्यालु ग्यापमा प्राइस आएको छ होइन, फेयर भ्यालु ग्यापमा प्राइस आएको छ, हामीले स्ट्रक्चर ब्रेक गरेको छ, यत्रो यहाँनिर डिस्प्लेसमेन्ट भएको छ भने चाहिँ कुनै न्युज थियो होला, हामीले यो दिन ट्रेड गरेनौँ। त्यसपछि हामी बेरिस नै छौँ होइन, हामी बेरिस सिग्नल मात्रै हेरिरहेको छौँ। र प्राइस भोलिपल्ट जुन यो फेयर भ्यालु ग्यापमा आयो, हाम्रो ट्रेडिङ सेसनमै आयो। त्यसपछि हामीलाई यहाँनिर एउटा मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो है। अब यो भनेको यो विक भएको छ भनेपछि एउटा न्युजको लो हो यो होइन। अब यदि न्युजको विक यस्तो भएको छ भने न्युजको विकलाई हामी क्यान्डललाई स्किप गरिदिन्छौँ र जुन त्यसको मुनिको लो थियो त्यो लोलाई हामी मान्छौँ है। वा तपाईँहरूले यही लो पनि मान्न सक्नुहुन्छ। अब हामीले हेर्ने हो भने यो लो यहाँ ब्रेक गरौँ, ब्रेक गरेपछि एउटा यहाँनिर ग्याप बन्यो र यो ग्यापमा हामी यहाँ इन्टर गर्न सक्छौँ। अब अहिले यहाँ मार्केट पनि बेरिस, त्यो पनि बेरिस छ भनेपछि हामीले अनि टार्गेट गर्न सक्छौँ एउटा लिक्विडिटी जोन होइन। लिक्विडिटी जोन तपाईँ प्राइस जुन डिस्प्लेसमेन्टको साथ मुभ भएको छ भने हामी अनि ट्रेलिङ स्टप लस गर्न थाल्छौँ। हामीले हेर्ने हो भने यो टार्गेट यहाँ हाम्रो मिट भयो होइन मुनि, र यहीसँगै हाम्रो नेक्स्ट डे पनि स्टार्ट भइसकेको छ। अब नेक्स्ट डे हामीले हेर्ने हो भने मार्केट बेरिस भइसक्यो, भनौँ बेरिस नै थियो होइन। अब हाम्रो स्ट्रक्चर चाहिँ चेन्ज भयो, हाई र लो हाम्रो चेन्ज भयो। अब यहाँनिर हामीले हेर्ने हो भने नेक्स्ट डेको जुन हाम्रो ट्रेडिङ सेसन स्टार्ट होस्, हाम्रो ट्रेडिङ सेसन त्यहीँ स्टार्ट भयो। अब हामीले मार्क गर्ने भने यो दिनको हाई यो भयो पिडिआरए, प्राइस त्यहाँ आयो, हेर्नुहोस् है प्राइस त्यहाँ आयो। अब कन्फ्लुएन्स किन इम्पोर्टेन्ट छ म तपाईँलाई देखाउँछु। यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो, तर कुनै पनि फेयर भ्यालु ग्याप फर्म भएन भने चाहिँ हामी इन्टर गर्दैनौँ। त्यसपछि फेरि माथि आएर फेरि यहाँनिर स्विप गरिदियो, स्विप गरिदियो। अब हामी यहाँनिर यो ब्रेक हुन्छ हामी वेट गर्दैछौँ, ब्रेक गरिदियो।
जुन बेला यो ब्रेक गर्दै माथि एउटा फेयर भ्यालु ग्याप फर्म भयो, हामी यहाँनिर इन्टर गर्छौँ र हामी टार्गेट गर्छौँ मुनिको एउटा लो। अब लो भने चाहिँ पुरै लोमा होइन, अलिकति लोकै आसपास राख्नु होला। र हामी यहाँनिर एउटा अर्डर प्लेस गऱ्यौँ है त। त्यसपछि हामी हेर्छौँ के भयो। भोलिपल्ट यहाँसम्म आयो। अब यत्रो मुनि आइसक्यो भनेपछि अब हामी यहाँ ट्रेलिङ स्टपलस गर्छौँ। अब एउटा अभियस ठाउँ भनेको हामी यहाँ राख्न सक्छौँ ट्रेलिङ स्टपलस, तर होइन हाम्रो टार्गेटै छोइदियो होइन। कति थियो हाम्रो टार्गेट? हाम्रो टार्गेट 1:2 नै रहेछ, यहाँनिर छोइदियो। र स्टिल हामी हेर्ने भने के छौँ यहाँ, स्टिल हामी बेरिस नै छौँ। हाम्रो लागि अब नेक्स्ट ट्रेडिङ सेसन पनि सुरु भइसक्यो, नेक्स्ट ट्रेडिङ डे होइन। र यसको लागि हामीले हाई हेर्ने हो भने प्रिभियस डे हाई यो छ, पिडिआरए केही छ कि छैन त हामीले त्यो पनि हेर्छौँ। पिडिआरए छ, यो के हो, फेयर भ्यालु ग्याप हाम्रो पिडिआरए हो। अब प्राइस यहाँनिर कस्तो रियाक्सन दिन्छ हामी हेर्छौँ। कस्तो पनि रियाक्सन दिएन पिडिआरएमा, यही नै ब्रेक गरिदियो, ब्रेक गर्न सकेन है, माथि गयो, विट गयो। अब यहाँनिर कुनै पनि इन्ट्री बन्छ त, यहाँ आएपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट यहाँ दियो दिनु त, र एउटा फेयर भ्यालु ग्याप पनि छ माथि, तर माथिसम्म आउँछ जस्तो मलाई लाग्दैन है, आएन पनि होइन, किनकि हामी फेयर भ्यालु ग्याप यहाँ छ। र सायद त्यो बेला एफओएमसी केही थियो होला न्युज, यत्रो क्यान्डल बनाएको छ होइन, ठिकै छ। हामी अब ब्याक टेस्टमा त्यो देखिँदैन है, त्यो कुरो चाहिँ अब हामीले side by side forex factory हालेर हेर्नुपर्ने हुन्छ होइन। र मैले तपाईँलाई ओभरअलमा कसरी इन्ट्री गर्ने हो, कसरी यसलाई युज गर्ने हो, तपाईँलाई ओभरअलमा म ब्याक टेस्टिङ देखाइरहेको छु। र हामीले हेर्ने हो भने यहाँनिर स्टिल बेरिस नै छ सबै कुरो है, सबै कुरो बेरिस नै छ, मार्केट स्टिल बेरिस नै छ। पिडिआरएहरू हामीले हेर्दै जान्छौँ। अब यो माथिको हाईमा आएर फेरि मुनि आयो, त्यो बेला अब न्युज थियो होला, ठुलो क्यान्डल बनाएको छ होइन। र त्यही माथि यो अहिले के भयो हामी हेर्छौँ, यो मुनि गयो, अहिले अर्डर फ्लो पनि बेरिस छ, मार्केट पनि बेरिस छ। एउटा सेटअप यहाँनिर आएर बनेको छ। हामीले हेर्दा के देख्छौँ भने ओभरअलमा बेरिस छ मार्केट स्ट्रक्चर, अर्डर फ्लो पनि बेरिस छ, वा बेरिस होइन, हामीले के देख्छौँ भने अर्डर फ्लो यहाँनिर अहिले बेरिस होइन बुलिस छ। किन भन्दा यो जुन स्विप गर्यो, स्विप गरेपछि जुन यो बेरिस क्यान्डल छ यहाँ माथि क्लोज गरिदियो, भनेपछि अहिले हाम्रो लागि यहाँ चाहिँ अर्डर फ्लो के छ, यहाँ बुलिस छ क्या। अब मैले अगाडि तपाईँहरूलाई भनेको थिएँ, यो भनेको एकदम डिस्क्रिसनरी हो, मेकानिकल छैन अर्डर फ्लो हेर्ने चाहिँ। हामीले यसरी हेर्नै पऱ्यो, एउटा विक गर्ने बित्तिकै मार्केट माथि आउनु थालेको छ भने चाहिँ अर्डर फ्लो अहिले बुलिस छ, अर्डर फ्लो बुलिस छ, मार्केट स्ट्रक्चर बेरिस छ। हामीले के गर्न सक्छौँ, बाइङ पनि हेर्न सक्छौँ पिडिआरएहरू, बुलिस पिडिआरएमा, सेल पनि गर्न सक्छौँ बेरिस पिडिआरएहरूमा। अब यहाँनिर हामी हेर्दा जाँदा के देख्यौँ भने जुन प्रिभियस डे छ फ्राइडे, त्यसको यहाँनिर हाई माथि यहाँ स्विप गरिदियो। अब हामी यहाँनिर ट्रेडिङ सेसनको वेट गर्दैछौँ। हाम्रो ट्रेडिङ सेसन यहाँनिर 2 बजी स्टार्ट हुन्छ। हामीले के देख्छौँ भने यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँनिर दियो, यहाँ दियो, र अर्को नेक्स्ट हेर्नु भने यहाँ पनि दियो। र यहाँनिर फेयर भ्याल्यु ग्याप कहाँ छ, यहाँनिर छ। हामी यहाँनिर राखेर ओभरअलमा अब हाम्रो के छ, market structure bearish, order flow bullish भनेपछि मिलेको छैन दुइटा, भनेपछि हामी अब यहाँनिर 1:2 मात्र टार्गेट गर्छौँ, धेरै टार्गेट गर्दैनौँ, यहाँ 1:2 मात्र टार्गेट गर्छौँ। अब हामीले यहाँ बाई पनि गर्न सक्छौँ भनेको छौँ है मैले। अब यहाँ बाईको पनि सिनेरी बनाएको छ क्या, किनकि मलाई यो ट्रेड थाहा छ, मैले लिएको थिएँ। र अब हामीले हेर्ने भने जस्तै 7 छ, हामी 8मा छौँ भनेपछि यो प्रिभियस डेको लो हो क्या, न्युयोर्क टाइम अनुसार हाम्रो जुन प्रिभियस डेको लो यो हो, र यो लो यहाँनिर आएको छ, यहाँनिर आयो, यहाँनिर स्विप गरिदियो, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट यहाँ हामीलाई दियो, सिफ्ट दिए, मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि हामीले यहाँनिर एउटा 50% मुनि वा तपाईँको हिसाबले कुनमा रियाक्सन गर्न सक्छ। अब धेरै एग्रेसिभ पनि जानु हुँदैन, निकै मुनि पनि जानु हुँदैन, किनकि तपाईँको अर्डर प्लेस नहुनसक्छ, लिमिट नछुन सक्छ। त्यही भएर अब यो भनेको चाहिँ आफूले ब्याक टेस्टिङ गर्दै गएर कता ठेका राख्दा ठिक होला भनेर हुन्छ। र यो भनेको सबै अनुमानको हिसाबले हो, मैले अब जस्तै यहाँ राख्न सक्छु। अब यहाँनिर अर्डर फ्लो र मार्केट स्ट्रक्चर मिलेको छैन, त्यही भएर हामी यहाँ 1:2 मात्र टार्गेट गर्छौँ होइन, 1:2 यहाँ पनि मिट भयो। र यो भिडियोमा चाहिँ मैले रफली तपाईँहरूलाई कसरी चाहिँ यो इन्ट्रीहरू काम गर्छ, सँगै काम गर्छ भनेर देखाएँ होइन। ओभरअलमा तपाईँहरूलाई मैले इभेन्चुअली सबै कुरो डे बाई डे हिसाबले देखाएँ। ओभरअल तपाईँलाई कन्सेप्ट बुझाएँ मैले कसरी इन्ट्री गर्छन् भनेर। र कतिपयलाई के लाग्यो भने धेरैवटा ट्रेड मिस पनि भयो, यस्तो हिसाबले त ट्रेड पनि भेटिँदैन भन्नुहुन्छ होला। अब त्यही भएर चाहिँ अब हामीले के गर्छौँ भने तिनवटा जस्तो पेयर वा चारवटा जस्तो पेयरमा हामी सेटअपहरू हेर्छौँ होइन। जस्तै अब सोल्ली एउटै पेयर गर्ने हो भने चाहिँ अलिकति गाह्रो पर्छ, त्यही भएर पनि मैले एउटै पेयरमा कहिले पनि ट्रेड गर्दिनँ, दुईवटादेखि तिनवटा होइन। पहिला चारवटा गर्थेँ, अहिले तिनवटा मात्र गर्छु। र तिनवटासम्म पेयर हामीले हेऱ्यौँ भने यस एउटा फेयर एमाउन्ट अफ ट्रेड हामीले भेट्न सक्छौँ। र यो भिडियोमा चाहिँ मैले तपाईँलाई रफली देखाएँ डे बाई डे मैले कसरी हेर्छु भनेर। र यो कुरो तपाईँले जान्नुपर्छ।
होइन, प्रत्येकपल्ट भेटिँदैन भन्ने तपाईँलाई देखाउनु पनि जरुरी थियो। र अब जुन हाम्रो पार्ट 8 छ, पार्ट 8मा चाहिँ म तपाईँहरूलाई सठिक सठिक ट्रेडहरू देखाउँछु। मेरो जर्नलको मैले लिएको ट्रेडहरू तपाईँलाई देखाउँछु, मैले त्यो ट्रेड किन लिएँ, के थियो बिहाइन्ड the reason, त्यो कुरोहरू देखाउँछु।